एभ्रिबडी, यो चाहिँ हाम्रो एमबिएस फोर फर्स्ट सेमेस्टरको म्यानेजेरियल इकोनोमिक्सको युनिट 4मा प्राइसिङ थ्योरी एन्ड प्र्याक्टिस भन्ने च्याप्टरको हामीले एउटा न्युमेरिकल गर्छौँ, जुन न्युमेरिकल हाम्रो 2025मा सोधेको क्वेसन है। 2025 सालमा सोधेको छ, जुन हाम्रो जुन जुलाईमा क्वेसन नम्बर 12मा सोधेको छ है। ल हेरौँ त, न्युमेरिकलहरू हेरौँ। अब क्वेसन के थियो भने, सपोज म क्वेसन पनि यहाँ लेख्दै जाउँ। सपोज के छ भनेपछि there are two firm छ, दुईवटा फर्महरू छ अरे भन्यो। There are two firms having, यिनीहरूसँग के छ त, ह्याभिङ इक्वल मार्केट प्राइस, दुईवटा फर्मको इक्वल मार्केट प्राइस, मार्केटमा बजारमा प्राइस कति छ, इक्वल छ। इन प्राइस सेयर हो, प्राइस सेयर मार्केटमा सेम रहेछ। इन एन ओलिगोपोली, एकदमै इम्पोर्टेन्ट है, मार्केटहरूमा ओलिगोपोली भन्छ। ओलिगोपोली भनेको के हो त, मार्केटको टाइप हो है। ल, ओलिगोपोली फ्यु सेलर रिलेटेड भनेको एकदमै एक्सेप्सनल फोर्थ लेभलको मार्केट भनेको ओलिगोपोली मार्केटमा छ, जहाँ चाहिँ के छ भने इक्वल मार्केट सेयर छ दुईवटा कम्पनीको। अनि त्यसपछि त्यो कम्पनीहरूमा के रहेछ भनेपछि द कहानी हेर्दै जाउँ। The market demand function भनेर यसरी दिएको छ। मार्केट डिमान्ड फङ्सन भनेको P is equals to 420 minus 10 Q1 plus Q2 into Q1 plus Q2 and त्यसपछि के दियो, and cost function. Cost function भनेको TC1 हाम्रो 200 सरी 20 Q1 दिएको छ and TC2 total cost two चाहिँ कति दिएको छ हाम्रो दोस्रो कम्पनीको 60 Q2 दिएको छ। प्राइस दियो, के अरे हाम्रो मार्केट डिमान्ड मार्केट फङ्सन दियो, मार्केट डिमान्ड फङ्सन दियो, अनि हाम्रो कस्ट फङ्सनहरू एउटा TC1 TC2 दिया, दुईवटा दिया छ। Then after के निकाल भने determine price output and profit, determine price output and profit of low cost firm, low cost firm in this price leadership acceptable to the high cost firm भन्छ। यो क्वेसन दियो है। के भन्यो भनेपछि suppose there are two firms having equal market price share in a oligopoly market, the market demand function भनेको पी दिया 420 minus 10 Q1 plus Q2 and cost function TC1 20 Q1 and cost function TC2 60 Q2, determine the price output and profit of low cost firm in this price leadership acceptance to the high cost firm. के लिडरसिप एक्सेप्टेन्स हुन्छ हाई कस्ट फर्ममा भनेर भनेको छ। ल अब यसको सोल्युसन कसरी गर्ने भन्ने कुराहरू हेरौँ। अब पहिलो कुरा त हामी यो पेजमा हेरौँ त, जस्तै के लेख्ने भने सोल्युसन here है, सोल्युसन here given कुरा लेखौँ, जुन हाम्रो के दिएको छ मार्केट डिमान्ड फङ्सन पी भनेको 420 minus 10 Q1 plus Q2, यो हामीलाई के दिएको छ, डिमान्ड फङ्सन दिएको छ। दिएको छ भनेपछि अब हामीले यसमा के हेर्ने भनेपछि ओलिगोपोलीमा सेम प्राइसहरू छ भन्ने कुराहरू हुन्छ है ल, अथवा मार्केट सेयर भ्याल्यु सेम छ भनेर भनेको छ। त्यही भएर मैले के गरेँ, 420 इन्टु के अरे माइनस 10 इन्टु क्यू, यसलाई पनि क्यू मानौँ, यसलाई पनि क्यू मानौँ, सबैलाई क्यू मानौँ भनेको। अब यहाँ के हुन्छ, क्यू र हाम्रो जस्तै अब क्यू यसमा के हुन्छ भनेपछि जस्तै Q1 Q2 छ, Q1 plus Q2 भनेको क्यू पनि हुन्छ भनेर हामीलाई थाहा छ है। Q1 plus Q2 is equals to Q हुन्छ टोटलमा। त्यही भएर अब हामीले यसरी क्यू मानौँ। अब चाहिँ 420 माइनस अब यो भनेको के हो त, टु क्यू हुन्छ। टु इन्टु टेन भनेको ए two Q, two into ten भनेको 20 क्यू हुन्छ। यसरी चाहिँ हामीले पहिलो कुरा हेऱ्यौँ। पहिलो कुरा यसरी हेरिसकेपछि कस्ट फङ्सन पनि हेरौँ, दिएको कुराहरू। यो हाम्रो कस्ट फङ्सन के छ, TC1 दिया। TC1 कति दिएको छ भने 20 Q1 दियो। त्यसै गरी TC2 दियो, TC2 कति दियो, 60 Q2 दियो, यसरी दियो। अब हामीलाई we know that We know that, हामीलाई के थाहा छ भनेपछि प्रोफिट भनेको पाई, प्रोफिट भनेको के हो? Total revenue minus total cost, first केसको केसमा है। अब एउटा टोटल रेभिन्यू भनेको प्राइस इन्टु क्वान्टिटी हामीलाई थाहा छँदैछ, इन्टु टोटल कस्ट टिसी वान भनेको अलरेडी यहाँ दिएको छ, 20 क्यु वान दिएको छ, 20 क्यु वान दियो। तर अब हामीले त क्यु वानहरू क्यु टूहरू ओलिगोपोलीमा सेम मार्केट भराइ छ भनेको क्यु थ्री जे पनि के हुन्छ त? क्यु हुन्छ। त्यही भएर यहाँ हामीले यो पनि क्यु नै अलरेडी यही स्टेपमा क्यु लेखे नि हुन्छ, नत्र अब हामी तल अर्को स्टेपमा लेखे नि हुन्छ। Price into quantity minus 20 Q लेखे नि भयो। अब यो छ भनेपछि अब हामीलाई त माथि प्राय यो डिमान्ड फङ्सन यति पीको भ्यालु त यहाँ छँदैछ, यो 420 minus 20 Q, त्यही भएर पीको भ्यालु राखिदिने 420 माइनस 20 क्यु अनि होल ब्राइ इन्टु क्यु छ अनि 20 क्यु यो छ है, इन्टु क्यु छ, 20 क्यु यो छ। अब हामीले क्युले भित्र मल्टिप्लाई गरिदिने, 420 Q minus 20 Q square minus 20 Q आयो, यो 20 क्यु आयो है। ल अब यो आइसकेपछि अब यसलाई हामीले यो क्यु क्युवाला जोडिदिने, घटाउने। अब 400 Q minus 20 Q square हाम्रो के आउँछ आन्सर, के अरे यो हाम्रो प्रोफिट आयो। तर हामीले कन्डिसन अफ प्रोफिट म्याक्सिमाइजेसन हामीलाई थाहा छ है। ल condition of profit maximization, condition of profit म्याक्सिमाइजेसनले के भन्छ भनेपछि delta of profit with respect to quantity must be zero भन्ने कन्सेप्ट हो। यानि कि यो क्वान्टिटीलाई हामीले प्रोफिट नाफा, एउटा कम्पनीको नाफा दुईवटा, यो हाम्रो बजारमा दुईवटा कम्पनी छ, त्यो कम्पनीको नाफालाई हामीले क्वान्टिटीलाई नाफामा लगेर जिरो गऱ्यो भने त्यहाँसम्म हामीले क्वान्टिटी सबै बेचिसक्यो भने अब प्रोफिट हुन्छ भन्न खोजेको हो यो है, डेरिभेटिभ भनेको। Let's see here, अब हामीले डी छँदैछ, पाइको भ्याल्यु यहाँ पुट गर्ने, यो पाइको भ्याल्यु है, यो पाइको भ्याल्यु त निकाल्यो, पाइ भने प्रोफिट हो यो, यो भ्याल्यु पुरै हामीले राखौँ। कति छ त भनेपछि 400 Q minus 20 Q square with respect के अरे डिफ्रेन्सिएसन हाम्रो डी क्यूसँग छ, is equals to zero. अब यसलाई हामीले सोल्युसन गर्दै जाऊँ। अब let's see here, अब then after next step के छ त भनेपछि हामीले अब डिफ्रेन्सिएसन गर्ने। डिफ्रेन्सिएसन के थियो त भनेपछि 400 क्यू थियो, 400 क्यु क्यु वान हुन्छ माइनस 400 नै भयो, अनि के थियो क्यु स्क्वायर थियो है, 40 क्यु हुन्छ, 10 20 क्यु छ, अनि भनेपछि पावर रुल लगाउने, पावर रुल है। डेरिभेसन गर्न आउनु पर्यो। पावर रुल भनेको के हो, जस्तै यहाँ चाहिँ डी क्यु स्क्वायर छ, अगाडि 10 छ, डी क्यूको रेस्पेक्ट नगर्ने, यो पावर अगाडि आउँछ, त्यही भएर 10 इन्टु 2, अनि पावरमा के हुन्छ एउटा घट्छ, दुईमा एक घटे एक हुन्छ, त्यही भएर तल डी क्यू नै हुन्छ। डी क्यूको रेस्पेक्टमा गरिसक्यो यसरी हुन्छ है। त्यही भएर मैले 40 20 थियो, 20 इन्टु 2 40 क्यू आएछ, यो 40 क्यू is equals to अब तलको हाम्रो डी क्यू भनेको जिरो हुन्छ यहाँ जाँदा जाँदा। अब यहाँबाट के आउँछ त क्यूको भ्याल्यु आइहाल्छ, यो क्यूको भ्याल्यु यो 400 यहीँ राखौँ अनि यसलाई उता लगिदिने, उता लगेपछि 40ले डिभाइड गर अनि 40 एकम 40 भनेको चारले 40 वान जा 40 अनि 4 10 आन्सर आउँछ हाम्रो। के आउँछ भनेपछि 10 चाहिँ युनिट्स जति क्वान्टिटी आउँदो रहेछ। अब 10 आइसकेपछि अब पुटिङ the values है, putting the value of Q, क्यूको value put गर्ने इन डिमान्ड फङ्सन है। ल अर्थात् अब हामीलाई पी भनेको हेरौँ त, पी भनेको कति छ, 420 माइनस 20 क्यू छ, त्यही भएर 420 छँदैछ, 20 छँदैछ, क्यू भनेको 10 छ, दुई एका दुई अनि जिरो, यो 200, 420बाट 220 घट्यो भने सिधै हामीले के हुन्छ 220 जति यो प्राइस आउँछ भन्छ। This one is the price. Let's find out profit. For profit pi is equals to, pi भनेको के रहेछ त 400 Q minus 20 Q square. Let me here put out the values of Q and Q, just Q, Q into, sorry 400 into Q. Q कति छ त हामीले निकालेको 10 युनिट छ, त्यही भएर 10 युनिट राखेँ। 20 20 नै छ, 10को स्क्वायर छ, क्यूको भ्याल्यु 10 हो। यो गरिसकेपछि will get final answer. This one is the 4000 minus 10 दशमलव 100, 100 इन्टु 20, 2000, 4000बाट 2000 घट्यो भने आरएस 2000 जति हाम्रो सिधा सिधा पाइको भ्याल्यु आउँछ। क्यालकुलेटरमा पनि हान्नु होला है, बच्चाको जसो कि क्यालकुलेटरमा हान्ने। अब क्वेसनले हामीलाई के सोधेको थियो भने इक्वल मार्केट ओलिगोपोली छ भनेर भन्छ है। उसले के भनेको थियो क्वेसनले हेरौँ त। अब ओल्ड is gold छ भने त्यहाँ क्वेसन हेर्नु होला। अब यसमा के क्वेसन लास्टमा के भनेको लाइन भनेपछि determine price, output, profit, cost, यो त सबै निकालिहालेँ। Is this price leadership acceptable to high cost firm? High cost फर्मको लागि यो प्राइस के एक्सेप्टेबल छ त भनेर भन्यो। अब हामीले यस भनेर लेख्नुपर्छ। Yes, in the equal market, yes, in the equal market oligopoly, equal market oligopoly can accept at high cost firm. High cost फर्ममा हामीले एक्सेप्ट गर्न सक्छौँ भनेर यो चाहिँ हामीले क्वेसन रहेको छ। ओके, अब त्यसपछि मैले नेक्स्ट क्वेसन 2019मा सोधेछ। अनि यस्तै यस्तै हामीले अब यो च्याप्टरको धेरैवटा क्वेसनहरू गर्ने नै छौँ। त्यसै गरी हामीले 15 मार्क्सको पनि गर्छौँ यो न्युमेरिकलहरू।